चलचित्र निर्माणको घोषणा कार्यक्रमको दिनदेखि नै चर्चामा रहेको र वैशाख 14 गतेबाट प्रदर्शनमा आउने भनिएको चलचित्र लिलीबिलीको नयाँ गीत सार्वजनिक भएको छ। चलचित्र लिलीबिलीमा समावेश गरिएको उक्त चल्नै छाडछ धुकधुकी यो बोल रहेको गीतमा राजेश कुमार श्रेष्ठको शब्दमा सङ्गीतकार एलिस कार्कीको सङ्गीतमा तयार भएको छ भने गायक प्रताप दास र गायिका मिलिना राईको स्वर रहेको छ। नायक प्रदीप खड्का र नवनायिका जसिता गुरुङमाथि फिचरिङ गरेको उक्त गीतको भिडियोमा नृत्य निर्देशक कविराज गहतराजको नृत्य निर्देशन र सुदीप बडालको छायाङ्कन रहेको छ। टर्कीको इस्तानबुलमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा नायक प्रदीप र नायिका जसिताको रोमान्स देख्न पाइनेछ। निर्देशक मिलन चाम्स निर्देशित चलचित्र लिलीबिलीमा प्रदीप खड्का, प्रियङ्का कार्की, नवनायिका जसिता गुरुङ, अनुप विक्रम साई लगायत कलाकारहरूको अभिनय रहेको छ भने उक्त चलचित्रको छायाङ्कन लन्डन, स्कटल्यान्ड, टर्की, इस्तानबुल र नेपालमा गरिएको छ।
चल्नै छाडछ धुकधुकी नहुँदा तिम्रो साथ, एकछिन तिमीलाई नपाउँदा नि रोकिन्छ होला सास। तिमीमै टोलाइरहु भन्छ मेरो आँखा, के माया यही हो? Is it a love?
तिमीलाई बोलाइरहु भन्छ मेरो भाका, के माया यही हो? Is it a love?
मन बुझाउने कसरी मान्दैन, हाल दिलको बताउन जान्दैन,
लुकाएर तिम्रो माया मुटुमा, सामु आउँदा ओठ केही भन्दैन।
भाग्यमा नै तिमी छौ कि तिमी मेरै निम्ति हौ कि, परिस्थिति यस्तै बन्छ। Is it a love? Na, na.
दार्जिलिङमा दार्जिलिङ पुलिसले आयोजना गरेको म्याराथनमा अहिलेका स्टार नायक पल शाह र नायिका आचल शर्मालाई नेपालबाट अतिथि बनाएर बोलाइएको उक्त कार्यक्रममा नायक पल शाह र नायिका आचल शर्मालाई फ्यानहरूबाट जोगाउन मुस्किल परेको बताइएको छ। स्रोतका अनुसार बिहान म्याराथनको स्टेज पुगेदेखि नायक पलको नाम लिँदै कराइरहेका उनका फ्यानहरू कार्यक्रम सकिए लगत्तै स्टेज चढ्दा भिडलाई थाम्न दार्जिलिङ पुलिसलाई हम्मे हम्मे परेको बताइएको छ। दार्जिलिङ पुलिसका डीएसपी सिद्धार्थ दोर्जी, ट्राफिक प्रमुख दोर्जे शेर्पा र सब इन्सपेक्टर मिलन गुरुङले 50 भन्दा बढी प्रहरीको साथमा पललाई मुस्किलले होटलसम्म पुर्याए पनि नायक पल र नायिका आचलका शुभचिन्तकहरूले होटलको गेट नछोडेपछि पल र आचलको सुरक्षाका लागि खटेका प्रहरीले पल र आचललाई पुनः सार्वजनिक गर्नु परेको बताइएको छ। स्रोतले यो पनि बताएको छ कि सुरक्षाका हिसाबले पल र आचललाई फ्यानहरू भेट्न नदिएकोमा पछि नायक पलको आग्रहमा फ्यानहरूसँग फोटो खिच्न दिएको पनि बताइएको छ। 2 दिनसम्म दार्जिलिङ बसेका पललाई पूर्ण सुरक्षा दिएको पनि बताइएको छ। चलचित्र पण्डित बाजेको लौरी निर्माण हुने भएको छ। निर्माण स्रोतका अनुसार पण्डितै गर्ने पण्डितहरूको कथामा आधारित रहेर पण्डित समाजको समस्या र घटनाहरूलाई समावेश गरेर चलचित्र पण्डित बाजेको लौरी निर्माण गरिन लागेको चलचित्रका निर्देशक दीपक ओलीले बताएका छन्। नायिका मरिस्का पोखरेल, सन्ध्या केसी, प्रमोद अग्रहरी लगायत कलाकारहरूको मुख्य अभिनय रहने उक्त चलचित्रलाई अद्रित फिल्म्स प्रणालीको ब्यानरमा महेश तवाडीको कथा, पटकथा तथा संवाद निर्माता थमन कुमार भण्डारी र किशोर खड्काको लगानीमा निर्माण हुन लागेको पनि निर्माण स्रोतले बताएको छ। माघ 20 गतेदेखि फ्लोरमा जाने उक्त चलचित्रमा मरिस्का, प्रमोद अग्रहरी, सन्ध्या केसीको साथसाथै भोलाराज सापकोटा, प्रवीण खतिवडा, विजय बराल, लोकेन्द्र विष्ट, विशाल पहाडी, कुलदीप अधिकारी लगायत कलाकारहरूको अभिनय रहने पनि बताइएको छ भने अमित श्रेष्ठको सङ्गीत, विद्रु पाण्डेको छायाङ्कन रहनेछ। चलचित्र पण्डित बाजेको लौरीको निर्माण घोषणा कार्यक्रममा चलचित्र निर्माण कम्पनीका अद्रितको जन्मदिनको केक पनि काटिएको थियो। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको सहकार्यमा निर्माण गरिन लागेको नयाँ चलचित्रमा हास्य कलाकार केदार घिमिरे माग्ने बुढालाई 10 लाख रुपैयाँ पारिश्रमिक दिएर चलचित्रमा अभिनय गराउन अनुबन्धित गराएको समाचार सेलाउन नपाउँदै निर्देशक सुदर्शन र नायिका पूजाले अर्का चर्चित हास्य कलाकार उल्सेन विक्रम राई र कलाकार रविन्द्र झा पनि उक्त अनटाइटल चलचित्रमा अभिनय गराउन अनुबन्धित गराएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार अब उक्त नयाँ चलचित्रमा यसअघि प्रेम गीत र म यस्तो गीत गाउँछुमा अभिनय गरे पश्चात नेपाली चलचित्र प्रेमी दर्शकहरूको मनमा राज गर्न सफल नायिका पूजा शर्मा र नयाँ डेब्यू नायकको साथसाथै केदार घिमिरे माग्ने बुढा, विल्सन विक्रम राई र रविन्द्र झाको पनि मुख्य भूमिका रहने बताइएको छ। सानो पर्दादेखि स्टेज कार्यक्रमहरूमा माग्ने बुढा र तक्मेले आफ्नो प्रस्तुति पस्केर लाखौं दर्शकहरूको मन जितिसकेको अवस्थामा निर्देशक सुदर्शनको ड्रिम प्रोजेक्ट भनिएको उक्त चलचित्रमा माग्ने बुढा र तक्मेलाई फेरि जोडीको रूपमा प्रस्तुत गर्न लागि पनि समाचार स्रोतले बताएको छ। निर्माण गरिएको चलचित्र प्रदर्शनमा नआउँदै सोही चलचित्रको सिक्वेल निर्माण गर्ने चर्चा हिजो आज नेपाली चलचित्रको बजारमा खुबै मौलाउँदै गइरहेको अवस्थामा सोही बाटोलाई पछ्याउँदै नायिका तथा चलचित्र कोहलपुर एक्सप्रेसबाट निर्माती बनेकी केकी अधिकारीले पनि आफ्नो पहिलो चलचित्र प्रदर्शनमा नआउँदै दोस्रो भाग अर्थात् सिक्वेल निर्माण गर्ने घोषणा गरेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार बक्स अफिसमा राम्रो पैसा छापेका केही चलचित्रको सिक्वेल निर्माण भए पनि कति त गफमा मात्र सीमित भएको अवस्थामा नायिका तथा निर्माती केकीको चलचित्र कोहलपुर एक्सप्रेसले पनि रिलिज अगावै सिक्वेल निर्माण घोषणा गरेको हो। वैशाख 14 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको उक्त चलचित्रका निर्देशक विशाल भण्डारीको जन्मदिनको केक काट्ने क्रममा नायिका तथा निर्माती केकी अधिकारी र निर्माता भद्रबहादुर शाहीले जन्मदिनको उपहार स्वरूप कोहलपुर एक्सप्रेस 2 घोषणा नायिका केकी अधिकारीले गरेकी हुन्। उक्त कार्यक्रममा नायिका केकीले के कस्तो हुन्छ भविष्यमा त्यो त आफ्नो ठाउँमा छ, सकारात्मक रूपमा सुरु गरौँ भन्ने हिसाबले निर्देशक भण्डारीलाई कोहलपुर एक्सप्रेसको सफलता पश्चात सिक्वेल निर्देशन गर्ने जिम्मेवारी सुम्पिएको पनि बताएको छ। केकीका अनुसार चलचित्र कोहलपुर एक्सप्रेसको सिक्वेल निर्माण गर्नको लागि नै पहिलो भागलाई सोही अनुसार टुङ्ग्याइएको पनि बताइएको छ। चलचित्रमा केकीसँगै प्रियंका कार्की, रिचा शर्मा, विनोद नेउपाने, बुद्धि तामाङ, रविन्द्र झा लगायत कलाकारहरूको अभिनय रहेको छ।